अध्यादेशले परिवर्तन गरेका व्यवस्था सम्बन्धित ऐनमा रूपान्तरित हुन नसक्दा पर्दै आएको अप्ठ्यारोलाई चिर्ने गरी सर्वोच्च अदालतले फैसला गरेको छ। जनमत पार्टी विभाजन भएर बनेको जनस्वराज पार्टीलाई मान्यता नदिने फैसला मार्फत नयाँ नजिर स्थापित हुने गरी सर्वोच्च अदालतले अध्यादेश निष्क्रिय भए साबिकै ऐन सक्रिय हुने व्याख्या गरिदिएको हो। सीके राउत नेतृत्वको जनमत विभाजन भएर दीपक कुमार शाहको नेतृत्वमा जनस्वराज पार्टी गठन भएको थियो। त्यसलाई सर्वोच्च अदालतको पूर्ण इजलासले बदर गर्दै जनमतलाई यथास्थितिमै फर्काइदिँदा अध्यादेश निष्क्रिय भए साबिककै ऐन सक्रिय हुने व्याख्या गरिएको हो। न्यायाधीश सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र मेघराज पोखरेलको इजलासले जनमत विभाजनलाई गैरकानुनी भनेको छ। गैरकानुनी भन्नुको कारण निष्क्रिय भएको अध्यादेशको आधारमा पार्टी फुटेको र निर्वाचन आयोगले मान्यता दिएको भनिएको छ। आगामी दिनमा फेरि निष्क्रिय भएको अध्यादेशका आधारमा काम नगर्न सन्देश दिने गरी सर्वोच्चले अध्यादेश निष्क्रिय भएपछि ऐनको साबिक व्यवस्था स्वत जाग्ने नजिर कायम स्थापित गरिदिएको छ। 2078 साल भदौ 2 गते नेकपा एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गर्ने प्रक्रिया सुरु भएको थियो। त्यसबेला तत्कालीन सरकारले अध्यादेश मार्फत राजनीतिक दल सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 संशोधन गर्दै विभाजनका लागि केन्द्रीय समिति वा संसदीय दलमा जम्मा 20% मात्रै भए पुग्ने व्यवस्था गरेको थियो। ऐनको साबिक व्यवस्थामा दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दलमा 40-40% हुनुपर्ने प्रावधान थियो। त्यसलाई अध्यादेश मार्फत संशोधन गरिए तापनि त्यो ऐनमा रूपान्तरित भने हुन सकेको थिएन। अध्यादेश निष्क्रिय भएसँगै दल सम्बन्धी कानुनमा विभाजनका लागि कति प्रतिशत चाहिन्छ भन्ने व्यवस्था निष्क्रिय हुन पुग्यो, किनकि अध्यादेशले संशोधन गरेको राजनैतिक दल सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 को प्रावधान जगाउन वा नयाँ व्यवस्था गरिएको छैन। यसका लागि अध्यादेश प्रतिस्थापन विधेयक वा सामान्य विधेयक ल्याएर ऐनमा रूपान्तरित गर्नुपर्ने थियो। यसो नहुँदा दल विभाजन हुन चाहेको खण्डमा नपाउने जस्तो अवस्था सिर्जना भएको थियो। यही बेला सर्वोच्च अदालतले अध्यादेश निष्क्रिय भए साबिकै व्यवस्था लागू हुने गरी नयाँ नजिर स्थापित गरिदिएको हो। यससँगै कानुनी शून्यतामा ब्रेक लागेको छ र अध्यादेश निष्क्रिय भएसँगै साबिकको व्यवस्था स्वत सक्रिय हुने नजिर कायम भएको छ। संक्षिप्त आदेशमा भनिएको छ, कानुनी रिक्तता रोक्न र विधायिकाको मौलिक उद्देश्य जीवित राख्न अध्यादेश नै खारेज भई निष्क्रिय भइसकेको अवस्थामा साबिकै ऐनको प्रावधान जागेको मान्नुपर्छ। संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन अध्यादेश निष्क्रिय हुँदा समस्या हुँदै आएको छ। अध्यादेशबाट विस्थापित गरिएको प्रावधान पूर्ति गर्न विधि निर्माणको सम्पूर्ण प्रक्रिया नै अनुसरण गर्नुपर्ने तर्क गरिँदै आएको छ। तर अब अध्यादेश निष्क्रिय भए स्वत साबिकको ऐन सक्रिय हुनेछ।